बुढानिलकण्ठ Street Food Festival 2082.
नमस्ते, आज चाहिँ हामी बुढानीलकण्ठमा भएको स्ट्रिट फुड फेस्टिभलमा आइपुगेका छौँ होइन। उर्मिला र म तपाईँहरूलाई आज यही बारेमा भिडियो देखाउँछु है।
धन्यवाद।
के हो यहाँनिर चाहिँ?
सर, हामी चाहिँ होटल लेमन ट्रीबाट।
ए हाम्रो यहाँ उसबाट।
हजुरले आफ्नो बिजनेस कार्ड यहाँ ड्रप गर्नुभयो भने यो स्टलको एन्डमा चाहिँ हामीले एउटा कार्ड सिलेक्ट गर्छौँ होइन।
हजुर।
त्यो कार्डमा इफ हजुरको नाम आयो भने हजुरलाई वान नाइट स्टे बिबी प्लानमा चाहिँ लेमन ट्रीमा फ्री हुन्छ सर। हजुर, यो चाहिँ लकी ड्र जस्तै भयो।
ए
छैन,
इफ छ भनेपछि हजुरले सेयर गर्न सक्नुहुन्छ।
हुन्छ,
अप्सन छैन त्यो मात्रै।
अरू चाहिँ यति नै छ अहिले, भोलिदेखि चाहिँ केही नयाँ आउँछ सर।
हस्, thank you. ल यो चाहिँ हाम्रो यहीँ तलको लेमन ट्रीको रहेछ।
यो एउटा लिनु, एउटा लिन्छु म।
ल हस्, thank you.
हस् सर, thank you.
अब यहाँनिर चाहिँ यो चाहिँ ग्रिन भ्यालीको रहेछ है।
ए डाँडा
यो डाँडा गाउँको ग्रिन भ्यालीको होइन त? ल यो चाहिँ हाम्रो ग्रिन भ्यालीको है।
गइरहेको
हस्, ल मात्रै रहेछ होइन स्पेसली यहाँ चाहिँ। यो चाहिँ हाम्रो कुन होटेलको हो? ए हाम्रो यो उसको। ए ल ल, यो चाहिँ टिमुरे सस्तो पनि मिठो पनि। के हो दाइ यहाँनिर हाम्रो यो
सेकुवा छ,
सेकुवा मोमो है?
चिकन मोमो, चिकन आलु मोमो हामीले बेचिरहेको छौँ।
ए
टिमुरे आइटमहरू पनि हुन्छ, कुराहरू छ टिमुरेको,
हस् हस्, टिमुरे आइटमहरू पनि भन्नाले चाहिँ।
टिमुर चिकन, टिमुर आलुहरू, यस्तो टिमुरे फ्लेभरहरू आइटमहरू चाहिँ टन्नै छ।
ए ओके, हस्, thank you दाइ।
कफी
कफी रहेछ यो हाम्रो, यो कहाँनिरको रहेछ हेर है, सोध है त।
Barista. Wait, त्यहाँ दिदीले बनाउँदैछ।
हाम्रो यो कहाँनिरको हाम्रो यो चाहिँ
यो हाम्रो चाबेल, कलङ्की, हात्तीगौडा, अनि त्यसपछि हाम्रो भक्तपुरमा पनि छ।
चाबेल कलम
यो चाहिँ हाम्रो हात्तीगौडामा क्याफिन फ्याक्ट्री है, बारिस्ता लागि सक्छ।
हात्तीगोडामा पनि छ हाम्रो। ओके ल, क्याफिन फ्याक्ट्री। ल हस्, यो हाम्रो चाहिँ के हो यो यहाँनिर? यही आइसक्रिम हो। ओके, चक्लेटहरू। ल यो आइसक्रिमहरू रहेछ है यहाँ चाहिँ। सजाउनेहरू रहेछ हाम्रो यहाँनिर। दाइ यो नेपाली प्रडक्ट हो? ल यो चाहिँ नेपाली प्रडक्ट रहेछ, ह्यान्डमेड नेपाली प्रडक्ट। ल
राम्रो के? वाउ,
सिस्टर हाम्रो के हो यहाँनिर?
यो चाहिँ हाम्रो रेस्टुरेन्टको स्टल हो। यहाँनिर देखिराख्नु भएको छ नि व्हाइट कलरको, त्यो व्हाइट कलरको रेस्टुरेन्ट चाहिँ त्यहाँ माथि चाहिँ हाम्रो रेस्टुरेन्ट हो।
ए उयो माथिको व्हाइट वाला अस्ति हामी माथि गएको राम्रो देखिन्छ त्यहाँबाट सिन है।
अनि हामीले चाहिँ यो भौचर दिइरहेको छ। अहिले एकछिनमा हामी चाहिँ 5 रुपिसमा टी अनि 10 रुपिसमा कफी बेचिरहेको छ कि अहिले एकछिनबाट यहीँनिर।
ओके, ए कहाँ यहाँनिर?
अनि त्यसपछि अहिले यो भौचर दिन्छ, अनि तपाईँहरूले यहाँ नाम र तपाईँहरूको नम्बर लेखेर
कति बजीदेखि?
ल
जानुभयो भने हामीले हाम्रोमा केही इभेन्टहरू भयो भने तपाईँहरूलाई फोन गरेर बोलाउँछ। अनि यो भौचर तपाईँले लिएर आउनु।
ओके, अहिले हामी सस्तो कफी खान आउँछौँ।
दुईवटा लिएर है हामी।
ए होइन होइन, एकछिन, अहिले टाइमै भएको छैन।
ल अहिले पछि। ओके, यहाँ चाहिँ समथिङ बन्दुक सन्दुकहरू होइन, तितोरा सितोरा होइन, तितोरा आइटमहरू रहेछ है हाम्रो यहाँ चाहिँ। ल तितोरा पनि अफर हो आज। ल ठिक। बाहिर चाहिँ चिकन फलाटी खाँदै रहेछ है, त्यही भएर मैले खिचिदिइहालेँ यहाँनिर। यो पनि फलाटी नै हो दाइ? के हो यो? फलाटी जस्तै हो। ए ल,
हजुरको 440 रुपियाँ भयो।
यहाँनिर चाहिँ हाम्रो रहेछ यो अचार, ए के अरे ऊहरू साबुन हो, मुख धुने साबुन।
यो मुख धुने साबुन है।
ए ल, मुख धुने साबुनहरू रहेछ। ए मोमो स्टल रहेछ 40 रुपिसमा है। यो चाहिँ पोट्याटो रोल कि समथिङ के भन्छ यसलाई रे? पोट्याटो चिप्स, पोट्याटो चिप्स रहेछ। ल यो रोल उ गरेर,
सँगै रहेछ सबै भेजिटेरियन।
त्यही त भेज भन्ने मात्र रहेछ। हर्बल टी रहेछ यहाँनिर चाहिँ। ल चाहिँ हेङबोक कोरियन रेस्टुरेन्टको रहेछ यहाँ चाहिँ स्टल होइन। यहाँनिर चाहिँ यही समथिङ उहरू रहेछ है। ल यो चाहिँ हाम्रो बेकरी आइटमहरू रहेछ, मेलो बेकरसिप भन्नेको नेवारी डिसै रहेछ यहाँ आएपछि फेरि नेवारी सेट रहेछ। हाम्रो कहाँनिर हो यो? डाँडा गाउँ, ए डठगाउँमा हो। ए यो हस्। ल यो चाहिँ अचार रहेछ, आमा समूह समथिङ के आमा समूह भनेर चाहिँ विष्णुद्वार आमा समूहको रहेछ है हाम्रो चाहिँ यहाँनिर। यो चाहिँ क्याफेको रहेछ, अनन्त स्टुडियो क्याफे को यहाँनिर चाहिँ है।
याक भने के हो दिदी? पिडालु हो? ए यही हो याक। अँ ओके न
याक भन्नु याक भन्नाले
हस्।
याक भन्दो रहेछ है।
यो चाहिँ कप्पन बहुमुखी क्याम्पसकोबाट होइन त सिस्टर?
टेबल सर्भिस खुवाउँदैछ
हाम्रो चाहिँ यहाँ पानीपुरी स्टल हो।
पानीपुरी, चटपट, चिया पसल।
ओके ल सब रहेछ। ल अहिले चिया खान आउँछु ल। अनि यो चाहिँ ड्रिम गार्डनको रहेछ ल। यो चाहिँ हाम्रो यो ड्रिम गार्डनले चाहिँ यहाँ के बनाइरह?
ए अनि को के भन्नु थाहा छैन खोइ।
त्यस्तै हो। ल रोस रहेछ ड्रिम गार्डनको चाहिँ। कामना ब्युटी होमको पनि पानीपुरी चटपटे रहेछ होइन त?
हामीलाई त खासमा चाहिँ राख्ने ल्यास राख्ने भन्ने कन्सेप्ट थियो।
हजुर
उहाँले खाना राख्नु भन्नुभयो, नत्र भने त्यो एयर ब्लोलिङ रिपेयरिङ अनि त्यसपछि आफ्नै सिपमा थियो के उहाँले स्टलमा खाना राख्नु भन्नुभयो। अनि भएर आउनु ठिक छ।
हजुर ठिक छ। हस्।
खासमा म चाहिँ ल्यास राख्ने रिपेयरिङ अनि एयर ब्लोलिङ
सुत्केरी मसला रहेछ ल हाम्रो यहाँनिर चाहिँ सुत्केरी मसला। बहिनी बसिरहेको छन्। के छ बहिनी यो सुत्केरी? ए यो हनी है। अँ बबल टी पनि छ। ओके ल thank you बहिनी। यो चाहिँ प्याकिङमा हाम्रो अब यो दाल सालहरू समथिङ के के अर्ग्यानिक हो यो। ल एकदम अर्ग्यानिक रहेछ है हाम्रो चाहिँ यहाँनिर चाहिँ यो दालहरू समथिङ यो जे होस्। ल अब ए माथि पुरै हाइटबाट लिएर है। ल ल हुम्ला डोल्पा बझाङबाट हाइटबाट लिएर रहेछ है हाम्रो चाहिँ यो यहाँनिर। अनि यो चाहिँ के म अर्ग्यानिकै हो पुरै? के को तेल? ए ल ओखरको तेल। ओके
मेड इन नेपाल नै हो सबै।
भनेपछि हामीसित सब तेलको सबै चिजको तेलहरू छ होइन त? ल ओके thank you. अब यहाँ चाहिँ फेरि नेवारी डिस रहेछ है हाम्रो यहाँनिर चाहिँ। यमरी बाह्र सब छ भनेपछि। ओके ल अहिले घुम्दै आउँछु ल। हस्। अब यो चाहिँ फेरि अर्ग्यानिक हाई अल्टिट्युडबाट ल्याएको होइन भाइ यो? बास यमरी स्टल पनि रहेछ, नेवारी डिसै रहेछ यहाँ भनेपछि फेरि यहाँ पनि फ्यामिली अचार होममेड हो हजुरको? हजुरको होममेड? ल भेज नन भेज दुइटै रहेछ है।
भेज नन भेज दुइटै छ। हजुरहरूले मनोबल बढाइदिनु होला, एउटा लगेर हामीलाई एकदम खुसी।
ल आउँछु अहिले आउँछु, फेरि फर्केर आउँछु म हजुरकोमा। इस्कनको रहेछ प्योर भेज, मलाई चल्ने ठाउँ रहेछ यो चाहिँ। ल होइन यो चाहिँ 100% भेज। ल हरे कृष्ण। ल यहाँ चाहिँ हाम्रो हरे कृष्ण। ल यो चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ ऊहरू यो पुरै फ्रेस भेजहरू ऊ रहेछ, मिठाई पनि रहेछ है प्याकिङमा होइन, यो पनि रहेछ। यो प्याकिङमा ऊहरू रहेछ स्पेसल के यो नेपाली बिस्कुटहरू थाइल्यान्डको सबै प्रडक्टै थाइल्यान्डको हाम्रो यहाँ चाहिँ। ए सो थाई मार्ट रहेछ नाम पनि होइन, यो चाहिँ थाइल्यान्ड प्रडक्टहरूले हाम्रो चाहिँ यहाँ चाहिँ। ल ओके यो पनि यहाँ चाहिँ के भन्ने यसलाई पनि स्ट्रिट फुड होइन त, मोमो यो ऊहरू सबै स्ट्रिट फुड चाहिँ विङ्सहरू। ल यो चाहिँ स्ट्रिट फुड रहेछ हाम्रो यहाँ चाहिँ।
को लागि ससहरू
यो चाहिँ तातै पनि हुँदो रहेछ है। यो चाहिँ लोकल चिया पाउने ठाउँ रहेछ यहाँ हाम्रो दिदीहरूकोमा चाहिँ यहाँनिर लोकल होइन त, वडा नम्बर 7बाट। ल हाम्रो 7 नम्बर वडाबाट चाहिँ हुनुहुन्छ है उहाँहरू चाहिँ। जाने बाटोको पाछे होइन त, ऊ पाछे नै पाहा ए पाछे दिनु पऱ्यो नि त। खै एक्लै आएको खै त अरू? ए ल ल ल ल ल ल नेवारी डिस रहेछ है यहाँ चाहिँ स्पेसल्ली। ल यो थारू ठेकुवा भनेपछि यो के हो सर? यो सेकुवा ठेकुवा भनेको के हो?
बिस्किट जस्तो के
थारू बिस्कुट है,
यो चाहिँ हाम्रो अहिले स्पेसली बनेको छ, घरमा बनाएर लिएर आएको।
घरमा बनाएर ल्याएको होममेड। ल ओके झिर सेकुवा स्ट्रिट फुडै भनौँ न यसलाई एक हिसाबमा होइन। त्यो के हो हाम्रो यो Ice tea, A ice tea है। ओके, thank you. चाहिँ यो समथिङ यो होममेड होइन त, यो नेपाली ह्यान्डमेड होइन त, नेपाली हाम्रो दिदीबहिनीहरूले बनाउनु भएको। बुढानीलकण्ठ उद्यमी महिला समाजको रहेछ है हाम्रो चाहिँ यो। फेरि आयो नेवारी डिस आयो है हाम्रो चाहिँ यहाँनिर। नेवारी डिस होइन त? हाम्रो कहाँबाट हुनुहुन्छ हजुरहरू चाहिँ? बुढानीलकण्ठ पासीकोट 4 नम्बर। हस्, सबको तरुल रहेछ हाम्रो चाहिँ यहाँनिर होइन। यो चाहिँ यो रैथाने कृषि बजार ल, हाम्रो यहाँ बुढानीलकण्ठ माथिको रैथाने कृषि बजार। सुन्तला कसरी छ दाइ? 150 है। ल 150 लाने हो अहिले आउँदा। यो फेरि हामी चाहिँ यो समथिङ यो बेकरी आइटममा आइपुगेका छौँ होइन, बेकरी। ल यो चाहिँ हाम्रो चिया पनि रहेछ। यो के भन्ने यसलाई, नेवारी, यो फेरि नेवारी डिस रहेछ हाम्रो यहाँनिर चाहिँ। यो चाहिँ कहाँबाट ल्याएको दिदी? यो जुम्लाबाट होइन त डाइरेक्ट? ल जुम्लाबाट अर्ग्यानिक सब यो जुम्लाबाट ल्याएको चाहिँ अर्ग्यानिक खानेकुराहरू चाहिँ। ए कोदो फापरको पिठोहरू पनि छ है हाम्रो यहाँ, सब यो जुम्लाकै होइन त? ए ल जुम्लाकै रहेछ। ल यो अचार चाहिँ हजुरहरूले यहीँ बनाउनु भयो। ओके, हाम्रो यो चाहिँ रेसु फुड्स। ए ल, अनि यहाँ चाहिँ चाकु पनि रहेछ, नेवारी डिस पनि रहेछ है यहाँनिर चाहिँ हाम्रो यो होइन नेवारी डिस चाकु, खुवा भएको चाकु। ल यो चाहिँ खुवा भएको चाकु रहेछ। ल हाम्रो चाहिँ यो नागरिक सहायता गर्छ यहाँ चाहिँ कतै केही प्रब्लम भयो भने चाहिँ बुढानीलकण्ठ स्वास्थ्य सहायक। ए होइन, यो ऊ हो नि त हाम्रो नगरपालिकाको उसको तर्फबाट सर। यो चाहिँ हाम्रो के कहीँ कतै चोटपटक लाग्यो भने समथिङ त्यसकै लागि। के यहाँनिर 12 खाने हो? ल 12 एउटा गरिदिनु न त। ल हाम्रो चाहिँ यहाँ हाम्रो दिदी वडा सदस्य दिदी पनि हुनुहुन्छ होइन, अनि त्यही भएर म चाहिँ यहाँ दिदीसित चाहिँ, दिदी यो के हो खासमा आज यो के पर्यटन कार्यक्रम भएर होइन त दिदी? चाकु त मिठो जान्छ जस्तो छ। यो चाहिँ चाकु उस चाहिँ रेडी हुँदैछ हाम्रो यहाँ। हाम्रो यहाँ दिदीहरू चाहिँ 2 नम्बर वडाबाट होइन त, हाम्रो 2 नम्बरको तर्फबाट होइन त यो, त्यही त 2 नम्बरको तर्फबाट हो। अनि यो बाह्र चाहिँ रेडी हुँदैछ, बाह्र चाहिँ उर्मिलाले पनि खान्छु भनेर चाहिँ हामी चाहिँ हल्का उ गर्नु लाग्यो यहाँनिर। ल
पछाडि मान्छे।
यो अचार आएको छ, उर्मिलाले चाहिँ नखाए त्यो है। यही त भ्याइन भ्याइ भएको छ होइन, त्यही त। ल thank you. ल यो हाम्रो बाह्र रेडी भएको छ है।
कस्तो छ?
लाउने डाँडैको सोतारो, पानी खानी है काली तिरतिरे थारो, माया लाउने डाँडैको सोतारो, ए है माया लाउने डाँडैको सोतारो। नारायणजी सम्मान छ है अध्यक्षज्यू। मनमा खुसी है काली उमङ्ग छायो, बुढानिलकण्ठ अहिले चाहिँ जोस आयो। मनमा खुसी है काली उमङ्ग छायो, बुढानिलकण्ठ अहिले चाहिँ जोस आयो। बुढानिलकण्ठ भगवान की। अनि खानी है काली तिरतिरे थारो, माया लाउने डाँडैको सोतारो, पानी खानी है काली तिरतिरे थारो, माया लाउने डाँडैको सोतारो, है माया लाउने डाँडैको सोतारो। 1 2 3 go. राम्री देख्दा एकाले मन घुम्छ, बुढो भयो बाउले बे गर्दैन। राम्री देख्दा एकाले मन घुम्छ, बुढो भयो बाउले बे गर्दैन। हो कि होइन? पानी खानी है काली तिरतिरे थारो, माया लाउने डाँडैको सोतारो, पानी खानी है काली तिरतिरे थारो, माया लाउने डाँडैको सोतारो, ए है माया लाउने डाँडैको सोतारो। सुनिताजीको जोस, हाम्रो उपप्रमुखज्यू अमिता लामालाई तालीले सम्मान गर्यौँ। ल हेर्नुहोस् त जोस, यो देशको जोस। नाच्यो छिमेकीले नाच्यो, तालीले कम्मर भाँच्यो। दिनुभएको थियो प्रवक्ताज्यू लगायत आयोजकज्यूले सबैले नाचेर साथ दिनुभयो। म सुनि पनि आश्चर्य छु। ल सबैलाई धन्यवाद छ। वैकुण्ठ सर लगायत सम्पूर्ण आयोजक परिवार यहाँप्रति फेरि पनि एकचोटि तालीले सम्मान गरौँ त। धन्यवाद।
हुन्छ। उहाँको प्रस्तुतिले हामीलाई उत्साहित बनाएको छ, उहाँको प्रस्तुतिले मन्त्रमुग्ध बनाएको छ, उहाँको प्रस्तुतिले चिसो चिसो मौसममा वैशाखको फिलिङ्स आएको छ। हो कि होइन?
हामी यस्तै यस्तै बेजोड प्रस्तुतिका साथ भोलि र पर्सि पनि रहनेछौँ। आज यस पछाडि हामी
जाम भोलि छ अरे अब स्पेसल प्रोग्राम।
फाइनल्ली अब हामी पनि बुढानिलकण्ठ स्ट्रिट फेस्टिभल हेरेर चाहिँ घर फर्किँदैछौँ होइन। हजुरहरू पनि आफ्नो स्वास्थ्य ख्याल राख्नु होला भन्दै आजको भिडियो चाहिँ यही सिद्धाउन चाहन्छु र हजुरहरू पनि अवश्य पनि बुढानिलकण्ठ स्ट्रिट फेस्टिभल हेर्न जान चाहिँ नबिर्सिनु होला। Thanks for watching. नमस्ते।